निफ्टी भिड्स च्यानलद्वारा सञ्चालित लोक सेवा आयोग कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। हामी पिभोट टेबलको बारेमा चर्चा गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले रिकमेन्डेड पिभोट टेबलको बारेमा चर्चा गरिसकेका छौँ। पिभोट टेबल चाहिँ हाम्रो इन्सर्ट ट्याब अन्तर्गत यो टेबल्स भन्ने ग्रुपमा रहेको छ। दुईवटा अप्सन रिकमेन्डेड पिभोट टेबल्स र पिभोट टेबल भनेर छ। योभन्दा अघिल्लो भिडियोमा हामीले रिकमेन्डेड पिभोट टेबल्सको बारेमा चर्चा गरिसकेको छौँ। यदि त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिएको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। भने आज चाहिँ हामीले चर्चा गर्ने विषय भनेको यो पिभोट टेबल भन्ने छ। यो पिभोट टेबल भनेको चाहिँ हामी टेबलमा भएको डेटाहरूलाई समराइज गर्नको लागि नै युज गर्ने हो। यो पिभोटको टेबलको मद्दतले चाहिँ हामी कस्टम रूपमा आफैले नै गर्नुपर्ने हुन्छ। रिकमेन्डेड पिभोट टेबल्सले चाहिँ हामीलाई अटो रूपमा पिभोट टेबल बनाएर दिने काम गर्थ्यो भने यो पिभोट टेबलमा चाहिँ हामीले आफैले नै मिलाउँदै जानुपर्ने हुन्छ हरेक कुरालाई, त्यसको लागि युज गर्ने हो। मेन पिभोट टेबलको काम भनेको चाहिँ हाम्रो यो जुन टेबलमा भएको जति पनि डेटाहरू छ तिनीहरूलाई चाहिँ समराइज गर्ने वा संक्षिप्त रूपमा देखाउने कामको लागि युज गर्ने हो। अब हामी यो पिभोट टेबल कसरी युज गर्ने भनेर जान्नको लागि चाहिँ जस्तै हामीले जुन जुन फिल्ड आवश्यक पर्छ आफूलाई त्यो फिल्डहरूलाई चाहिँ किबोर्डमा कन्ट्रोल प्रेस गरेर यसरी क्लिक गरेर सेलेक्ट गर्दै जान सक्नुहुन्छ। यदि सबै सेलेक्ट गर्ने हो भने जस्ट यो कोलम नेममा क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने सबै कोलम पनि सेलेक्ट हुन्छ। यति सेलेक्ट भइसकेपछि पिभोट टेबलमा क्लिक गर्छौँ हामी। यो पिभोट टेबलमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा create pivot table dialog box भनेर आउँछ, जसमा चाहिँ select a table a range भन्नेमा चाहिँ हामीले सेलेक्ट गरेको यो टेबलको रेन्ज यसले सेलेक्ट गर्छ। यदि हामी अन्य ठाउँबाट अन्य डाटाबाट सोर्सबाट लिएर आउनुपर्ने कन्डिसन आयो भने चाहिँ हामी यहाँ use an external data source भन्ने अप्सनलाई युज गर्छौँ। अहिले चाहिँ हामी यही टेबललाई नै काम गर्दै गरेको हुनाले सेलेक्ट अ टेबल रेन्जमै छोडिदिन्छौँ, एज it is छोड्छौँ। त्यसै गरी यहाँ दुईवटा अप्सन हुन्छ। यो भनेको चाहिँ हामीले जुन बनाउँदै गरेको पिभोट टेबल छ त्यसलाई चाहिँ कहाँनिर चाहिँ डिस्प्ले गराउने, जस्तै यही सिटको, जस्तै यो सेल्स भन्ने सिटकै यो साइडतिर लोकेसनमा, यो साइडतिरको लोकेसनमा देखाउने हो भने चाहिँ एक्जिस्टिङ वर्कसिट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर यहाँनिर लोकेसन भनेको यो बक्समा क्लिक गरेर अब कहाँनिर चाहिँ हामीले राख्ने हो त्यो लोकेसनमा अर्थात् त्यो सेलमा गएर यसरी क्लिक गरिदिनु पर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि त्यो सेलको लोकेसन यहाँनिर आफै एक्जिस्टिङ हुन्छ। यति भइसकेपछि ओके गऱ्यो भने हामीले पिभोट टेबललाई यहाँनिर राख्न सक्छौँ। यदि हामी नयाँ वर्कसिटमा चाहिँ राख्ने हो भने न्यू वर्कसिट चुज गर्छौँ र ओकेमा क्लिक गर्छौँ। अहिले चाहिँ हामी न्यू वर्कसिटमै गर्दैछौँ, त्यसरी न्यू वर्कसिट चुज गर्छौँ र ओकेमा क्लिक गरिदिन्छौँ। यो गर्ने बित्तिकै के हुन्छ, नयाँ एउटा वर्कसिट आउँछ यसरी र यो वर्कसिट चाहिँ यसरी डिस्प्ले हुन्छ। अब यसरी डिस्प्ले भइसकेपछि यहाँनिर चाहिँ अहिले यो हाम्रो पिभोट टेबलको एउटा स्ट्रक्चर देखाइरहेको छ। अब के कसरी राख्ने हाम्रो फिल्डहरूलाई भन्नको लागि चाहिँ हामीले अब यो साइडमा पिभोट टेबल फिल्ड्स भन्ने जुन यो साइडमा देखिरहेको अप्सनहरू छ यहाँबाट गर्नुपर्ने हुन्छ। जसको लागि जस्तै मैले फर्स्टमा चाहिँ डिलरको नाम राख्ने चाहेँ भने यो पिभोट टेबलमा डिलर नेम भनेको चेक बक्समा गएर क्लिक गर्न सकिन्छ। यति गर्ने बित्तिकै जति पनि डिलरको नामहरू छ ती सबै यहाँनिर डिस्प्ले भइसकेको छ। त्यसपछि मैले आइटम देखाउन चाहेँ, यो हामीले यहाँ क्लिक गर्ने बित्तिकै यो चाहिँ यहाँ रोमा इन्सर्ट भइरहेको हुन्छ। यहाँनिर यो चारवटा फिल्डहरू देखिरहेको हुन्छ, जसमा रो, भ्यालुज, कोलम र फिल्टर भनेर हुन्छ। हामीले जति पनि कुरा यहाँ चेक लगाउँदै जान्छौँ ती कुरा चाहिँ यहाँ आएर यो रो र भ्यालुजमा इन्सर्ट हुँदै जान्छ, त्यही अनुसार यहाँ डिस्प्ले भइरहेको हुन्छ। जस्तै अहिले डिलर भनेर हामीले डिलर नेम भनेर यहाँनिर चेक लगाउने बित्तिकै डिलर नेम भनेर यहाँ डिस्प्ले भइसकेको छ र डिलर नेम अन्तर्गतका नामहरू यहाँनिर डिस्प्ले गराइसकेको छ। त्यसपछि मैले आइटम नेम भन्नेमा क्लिक गरेँ। अब आइटम नेममा क्लिक गर्ने बित्तिकै के भयो त, यो आइटम नेमको फिल्ड यहाँ इन्सर्ट भयो रोमा र यहाँनिर पनि यसरी डिस्प्ले हुन थाल्यो। अब यदि तपाईँले यो फिल्डहरूलाई मिलाउने हो भने, जस्तै यो आइटम नेमलाई चाहिँ यो डिलर नेमभन्दा माथि राख्ने हो भने यहाँनिर यो पोइन्टमा गएर क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेपछि यहाँ विभिन्न अप्सनहरू छ, जसमा चाहिँ यो सबभन्दा माथिपट्टि मुभ अप भन्ने छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। यसरी मुभ अपमा क्लिक गर्ने बित्तिकै आइटम नेम अगाडि गयो। यो अगाडि जाने बित्तिकै यहाँनिर पनि हाम्रो पिभोट टेबलमा पनि त्यही अनुसार चेन्ज भइसकेको हुन्छ। आइटम माथि र त्यसपछि डिलरको नाम चाहिँ तलपट्टि यसरी डिस्प्ले हुन्छ। यसलाई चाहिँ तपाईँले यसरी माउसको पोइन्टरले क्लिक गरेर मुभ गराउन पनि सक्नुहुन्छ। यसरी आवश्यक मात्रामा माउसको पोइन्टरले यसरी क्लिक गरेर मुभ गराउन पनि सक्नुहुन्छ, ड्र्याग गरेर मुभ गराउन सक्नुहुन्छ। अब त्यसपछि अर्को भनेको छ सेल्स क्वान्टिटी भनेर छ। अब यो सेल्स क्वान्टिटी चाहिँ हामी यो सेल्स क्वान्टिटीमा यसरी क्लिक गर्ने बित्तिकै यो पनि यही रो फिल्डमा नै इन्सर्ट भएको छ। यहाँ डिस्प्ले भएन भने यसलाई यहाँ क्लिक गरेर तल जान सक्छौँ। यो पनि यसैमा देखिरहेको छ, तर यसलाई चाहिँ हामीले यो साइडमा देखाउन चाह्यौँ भने चाहिँ यो भ्यालुज भनेकोमा यसलाई यसरी ड्र्याग गर्नुपर्ने हुन्छ। क्लिक गरेर यता लगेर ड्र्याग गरेर छोडिदिनु पर्ने हुन्छ। यसरी ड्र्याग गर्ने बित्तिकै भ्यालुज जति अर्थात् यो बुटोल भन्ने जुन डिलर छ उसले चाहिँ कतिवटा सिजिटिभी टिभी बेचेको थियो त्यो चाहिँ यसरी यो साइडमा देखाउने हुन्छ। तर यहाँनिर चाहिँ के भइरहेको छ भने क्वान्टिटी नदेखाएर काउन्ट गरिरहेको छ। यहाँनिर हामीले जुन सिजिटिभीको क्वान्टिटी राखेको थियौँ त्यो देखाइरहेको छैन कि यहाँनिर चाहिँ हामीलाई सिजिटिभी बिक्री भएको डिलरको क्वान्टिटी चाहिँ यसले देखाइरहेको छ। अब यस्तो कन्डिसनमा हामीले सिजिटिभी वा जति पनि यी आइटमहरू बेचेको सङ्ख्या निकाल्नु छ भने चाहिँ यो भ्यालुजको यो काउन्ट अफ सेल भन्ने हाम्रो जुन फिल्ड छ यसको यो पोइन्टमा गएर क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभएपछि यहाँ तलपट्टि भ्यालु फिल्ड सेटिङ भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभएपछि यहाँनिर हामीले सम भन्नेलाई चुज गर्नुपर्ने हुन्छ र सममा चुज गरेर ओकेमा क्लिक गर्छौँ। त्यो गर्ने बित्तिकै कुन कुन सामान कति कति मात्रामा कुन कुन ठाउँमा बिक्री भएको छ भन्ने कुरा यहाँनिर देखिन्छ। जस्तै सिजिटिभी बुटोलमा मात्रै बिक्री भएको रहेछ, 50 पिस बिक्री भएको रहेछ भने डेल ल्यापटप चाहिँ यी लोकेसनहरूमा यति यति क्वान्टिटीमा बिक्री भएको रहेछ र टोटल यति क्वान्टिटी बिक्री भएको रहेछ भनेर यसरी डिस्प्ले गराइदिने काम गर्छ यहाँनिर। अब त्यस्तै गरी यसैमा हामी पिभोट टेबलमै बसौँ। यहाँ डेट भनेर छ अर्को, डेट चेकमा हामीले चेक बक्स गर्छौँ। चेक लगाउने बित्तिकै यहाँनिर डेट पनि डिस्प्ले हुन्छ। अब यो डेटलाई चाहिँ हामीले यदि कोलम वाइज रूपमा अर्थात् डेट वाइज रूपमा छुट्टा छुट्टै देखाउन चाहन्छौँ भने चाहिँ डेटलाई यहाँबाट ड्र्याग गरेर कोलममा हालिदिन्छौँ। यसरी हाल्ने बित्तिकै के हुन्छ त, यो डेटमा कुन कुन ठाउँमा बिक्री भएको छ भन्ने जानकारी यहाँनिर देखाउँछ यसले। यसरी यसरी राख्दाखेरि त्यति क्लियर नबुझिनै देखियो। अब हामी चाहिँ के गर्छौँ भने यो डेटलाई चाहिँ पहिलेकै ठाउँमा अर्थात् रो फिल्डमा नै ड्र्याग गरिदिन्छौँ, यहाँनिर राखिदिन्छौँ। अब यसरी राख्दा नि क्लियर देखिरहेको छैन। अब के गर्न सक्छौँ भने यो डेटलाई चाहिँ हामी फिल्टर लगाउने काम पनि गरिदिन सक्छौँ। जस्तै डेटलाई यहाँबाट ड्र्याग गरेर फिल्टरमा राखिदिउँ। फिल्टर भनेको छान्ने काम गर्ने हो। अब जस्तै यहाँ क्लिक गऱ्यौँ भने कुनै एउटा डेट चुज गर्न सक्छौँ। जस्तै मैले यो डेट चुज गरेँ, यो डेटमा चाहिँ केही सामान बिक्री भएको थियो, कहाँ भएको छ भनेर चेक गर्नलाई यो चुज गर्छौँ, ओकेमा क्लिक गर्छौँ। त्यो गर्ने बित्तिकै त्यो डेटमा जुन ठाउँमा अर्थात् जुन डिलरबाट बिक्री भएको छ त्यसको इन्फर्मेसन देखाउने काम गर्छ, अर्थात् फिल्टर गरेर देखाउने काम गर्छ। एकभन्दा बढी डेटहरू चाहिँ तपाईँले एकैचोटि डिस्प्ले गराउन चाहनुहुन्छ भने चाहिँ यहाँ सेलेक्ट मल्टिपल आइटम्समा क्लिक गर्नुहोस् र कुन कुन डेटको देखाउने हो। जस्तै मैले यो चुज गरेँ, यो चुज गरेँ, यो चुज गरेँ, यो तिनवटा डेटको मैले चुज गरेँ र ओकेमा क्लिक गरेँ। त्यो गर्ने बित्तिकै के हुन्छ त, त्यो तिनवटा डेटमा कुन कुन ठाउँमा सामान बिक्री भएको थियो र के के आइटम बिक्री भएको थियो भन्ने कुरा यसरी डिस्प्ले गराइदिन्छ। त्यसको लागि युज गर्छौँ भने यसमा हामी यो अनचेक गरेर यसमा अल चुज गरेर ओके गऱ्यौँ भने सबै डेटा फेरि डिस्प्ले हुन्छ। यतिसम्म कुरा भयो यो हामीले पिभोट टेबललाई मिलाउने कुराहरू। अब त्यसपछि यो जुन पिभोट टेबल ल्याइसकेपछि चाहिँ यहाँ माथिपट्टि पिभोट टुल्स अन्तर्गत एनालाइज र डिजाइन भन्ने आउँछ, जसमा एनालाइज अन्तर्गत हामीले अन्य अप्सनहरू पनि केही जान्नुपर्ने हुन्छ। जसमा यो एनालाइज अन्तर्गत यो फिल्टर ग्रुप अन्तर्गत इन्सर्ट स्लाइसर भन्ने छ। इन्सर्ट स्लाइसरको युज कसरी गर्ने त, त्यसको लागि चाहिँ हामी नर्मली पिभोट टेबलको कुनै एउटामा बस्छौँ र इन्सर्ट स्लाइसरमा क्लिक गर्छौँ। यसमा क्लिक गर्ने बित्तिकै इन्सर्ट स्लाइसर भनेर यसरी हाम्रो फिल्डहरूलाई देखाइदिने काम गर्छ, जसमा item name, dealer name, sale quantity, date भनेर देखाइरहेको छ। अब केलाई चाहिँ हामीले यहाँ डिस्प्ले गराउने हो, त्यो चाहिँ कुन चाहिँ स्लाइसरलाई चाहिँ हामीले डिस्प्ले गराउने हो त्यो चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ। जस्तै डिलर नेमलाई देखाउने हो भने डिलर नेम चेक गराइदिन्छौँ, आइटमलाई गर्ने हो भने आइटम गरिदिन्छौँ। अहिले चाहिँ हामी आइटमलाई गरौँ। सपोज आइटमलाई चेक लगाएँ, ओके गऱ्यौँ। यो गर्ने बित्तिकै जति पनि आइटमहरू छ ती आइटमहरू यहाँनिर डिस्प्ले हुन्छ। हामीले बिक्री गरेको जति पनि आइटमहरू छ ती आइटमहरू यहाँनिर डिस्प्ले हुन्छ। अब हामीले कुनै एउटा पर्टिकुलर आइटम मात्रै हेर्न चाह्यौँ यो टेबलमा भने त्यसको लागि चाहिँ क्लिक गर्छौँ। जस्तै डेल ल्यापटप चाहिँ कहाँ कहाँ कति बिक्री भएको रहेछ भनेर हेर्नु पऱ्यो भने जस्ट डेल ल्यापटपमा गएर क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गर्ने बित्तिकै डेल ल्यापटपको मात्र यसले यहाँनिर जानकारी गराउँछ यसरी। त्यसै गरी एचपीको लागि चाहिन्छ भने एचपीमा क्लिक गर्नुहोस्, एचपीको मात्रै देखाउँछ। त्यस्तै मोर देन वान चाहिन्छ भने किबोर्डमा सिफ्ट थिच्नुहोस् र जस्तै एचपी र एलजीको हेर्नु पऱ्यो भने अब सिफ्ट थिचेर एलजीमा टिभीमा नि क्लिक गर्नुहोस्, अब एलजीको पनि डिस्प्ले हुन्छ अथवा मल्टिपल देखाउने काम गर्छ। र यदि तपाईँ यो सबैलाई डिस्प्ले गराउन चाहनुहुन्छ भने फेरि यसैमा सिफ्टसँग यहाँनिर क्लिक गरिदिनु भने यो सबै सेलेक्ट हुन्छ र सबै डिस्प्ले पनि हुन्छ। अब यसपछि हामी यो फिल्टर कनेक्ट्सको गर्छौँ। यो फिल्टर कनेक्ट्स अप्सनले चाहिँ के गर्छ भन्नको लागि चाहिँ हामीले अर्को एउटा फिल्ड पनि यहाँनिर यस्तै स्लाइसर इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि हामी इन्सर्ट स्लाइसरमै जान्छौँ र यहाँनिर चाहिँ मैले अब चुज गरेँ डेट भनेर, डेट चुज गरेँ र ओके गरेँ। यो गर्ने बित्तिकै डेट पनि यहाँनिर आइसकेको छ यसरी स्लाइसरमा।
अब के हुन्छ भने हामीले जस्तै सिजिटिभीमा क्लिक गऱ्यौँ भने यो सिजिटिभी कुन डेटमा बिक्री भएको छ त्यो यहाँनिर देखाउने काम गर्छ। भने डेल ल्यापटप भन्नेमा क्लिक गऱ्यो भने त्यो डेल ल्यापटप कुन कुन डेटमा भएको छ भने अटो रूपमा यसले यसरी जेनेरेट गर्ने काम गर्छ। यदि यो अटो रूपमा यसरी जेनेरेट भएन भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यहाँनिर क्लिक गर्छौँ र एनालाइजमा गएर यहाँनिर फिल्टर कनेक्सन्स भन्ने छ जुन, यसमा गएर क्लिक गर्छौँ। यति गर्ने बित्तिकै हाम्रो यहाँनिर यो दुईवटै आइटम नेम र डेट भन्ने जुन फिल्ड थियो त्यो दुवैलाई यहाँनिर देखाउँछ। यो चाहिँ यदि यो अनचेक छ भने चाहिँ यहाँनिर हामीले क्लिक गर्दा यता डेट डिस्प्ले हुँदैन। जस्तै अनचेक गरेँ मैले, ओकेमा क्लिक गरेँ। अब गएर हामीले कुनै एउटामा क्लिक गर्छौँ, जस्तै यसमा क्लिक गरौँ, यसमा क्लिक गरौँ, कुनै एउटा पनि चेन्ज भइराखेको देखिँदैन। हामीले यहाँ क्लिक गर्दाखेरि चाहिँ त्यो अनुसार डेट चेन्ज भएर देखाउनु पर्ने हुन्थ्यो, तर भएन। यो किन भएन भनेदेखि हाम्रो त्यहाँनिर कनेक्सन भइरहेको छैन, यो दुईवटा बिचमा चाहिँ कनेक्सन भइरहेको छैन। त्यस्तो कन्डिसनमा हामी के गर्छौँ, पिभट टेबलमा बस्छौँ, एनालाइजमा क्लिक गर्छौँ र यो फिल्टर ग्रुप अन्तर्गत रहेको फिल्टर कनेक्सन्स भन्नेमा गएर क्लिक गर्छौँ। यसमा क्लिक गर्नुभएपछि यो दुवै चेक बक्समा चाहिँ यसरी चेक लगाउनु पर्ने हुन्छ। यसले चाहिँ के गर्छ, यो दुईवटा बिचमा कनेक्सन गराउने अर्थात् यो दुईवटा बिचमा सम्बन्ध स्थापित गराउने काम गर्छ र ओकेमा क्लिक गरिदिन्छौँ। यति गर्ने बित्तिकै चाहिँ अब जुन हामीले आइटममा क्लिक गर्छौँ त्यो आइटम बिक्री भएको डेट चाहिँ यहाँनिर यसले यसरी डिस्प्ले गराइदिने काम गर्छ। त्यसको लागि युज गर्ने भयो। अब यी स्लाइसरहरूलाई हामीले अब डिलिट गर्न चाहन्छौँ भने चाहिँ जस्ट यो बोर्डरमा क्लिक गर्छौँ र डिलिट प्रेस गरिदिन्छौँ। त्यो गर्ने बित्तिकै डिलिट हुन्छ। यसरी नै यसलाई पनि डिलिट गर्न सक्छौँ। अब यो पिभट टेबलमा एनालाइज अन्तर्गत अर्को भनेको इन्सर्ट टाइम लाइन भन्ने छ। यो भनेको चाहिँ टाइम अनुसार कुन कुन टाइममा कति कति सामान बिक्री भएको छ त्यो डिस्प्ले गराउनको लागि युज गर्ने हो। अब यसको लागि चाहिँ इन्सर्ट टाइम लाइनमा क्लिक गर्छौँ र यहाँनिर डेट भनेर देखाउँछ। यो डेटमा क्लिक गर्छौँ र ओकेमा क्लिक गर्छौँ। यो गर्ने बित्तिकै यो फर्मेटमा यसरी देखाउँछ। यसलाई यसरी ड्र्याग गर्नुभयो भने यो अलि ठुलो पनि हुन्छ। अब तपाईँले यसलाई कलर सलर गर्ने, डिजाइनहरू गर्ने गर्नु चाहनुहुन्छ भने यहाँ अप्सनबाट गर्न सक्नुहुन्छ। जस्तै मैले यो कलर चुज गरिदिएँ भने यस्तो किसिमको आउने भयो, यो कलर चुज गरेँ भने यस्तो किसिमको आउने भयो। कुनै आफूले आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हामीले जुन बेचेको यी सामानहरू छ यो चाहिँ डे वाइज रूपमा छ, तर यहाँ अहिले डिस्प्ले भइरहेको छ मन्थ वाइज रूपमा। अब यसरी मन्थ वाइज रूपमा हुँदाखेरि चाहिँ यदि हामीले यी मन्थहरूमा क्लिक गऱ्यो भने यहाँनिर कुनै पनि आइटम देखिँदैन। किन देखिँदैन भने यी मन्थहरूमा हाम्रो कुनै पनि आइटम बिक्री भएको छैन। जस्ट हाम्रो बिक्री भएको भने यो डेटमा मात्रै छ, त्यसैले यहाँ क्लिक गऱ्यो भने देखिन्छ, अन्यमा देखिँदैन। अब त्यस्तो कन्डिसनमा यदि डे वाइज रूपमा हेर्नुपर्ने भयो भने चाहिँ यहाँनिर मन्थ भनेर जुन लेखिरहेको छ यो मन्थ्समा गएर क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सनहरू हुन्छ, जसमध्येमा डेजलाई चाहिँ हामीले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। डेजमा क्लिक गर्नुभयो भने बल्ल हाम्रो बिक्री भएको डेटहरू यसले यसरी डिस्प्ले गराउँछ। जस्तै यो 24 को जुन तारिक देखाइरहेको छ यसमा के सामान कहाँ बिक्री भएको थियो, कति बिक्री भएको थियो भनेर हेर्नु पऱ्यो भने यसमा क्लिक गर्नुभयो भने त्यो डेटको मात्रै देखाउँछ, जुनमा क्लिक गरेँ त्यो डेटको मात्रै डिस्प्ले गराउँछ। यदि मोर देन वान डेटको चेक गर्नुपर्ने भयो भने यसरी सेलेक्ट गरिदिन्छौँ। त्यो गर्ने बित्तिकै ती डेटहरूमा बिक्री भएका आइटम र डिलरको नामहरू यसरी डिस्प्ले गराइदिने काम गर्छ। त्यसको लागि युज गर्छौँ यो अप्सन। मैले यसलाई सेलेक्ट गरेँ र डिलिटमा प्रेस गरेँ, यो पनि डिलिट भयो। अब एनालाइज अन्तर्गत अर्को भनेको यो रिफ्रेस भनेर छ। यो रिफ्रेस भनेको चाहिँ जस्तै यो बुटवलमा सिजिटिभी 50 पिस बिक्री भएको रहेछ। अब यदि यो चाहिँ चेन्ज भयो, हामीले मिस्टेकले 50 इन्ट्री गरेको रहेछौँ, हुनुपर्ने चाहिँ थियो 40 भने हामी के गर्छौँ, सेल्स रिपोर्ट यहाँ चेन्ज गरेर हुँदैन कि अब हामी जानुपर्छ सेल्स रिपोर्ट। हामीले जुन टेबलबाट यो पिभट टेबल बनाएको थियौँ त्यो टेबलमा जानुपर्ने हुन्छ। जसको लागि सेल्स रिपोर्टमा क्लिक गर्छौँ। यहाँ हेर्न सक्छौँ बुटवलमा 50 पिस सिजिटिभी बिक्री भएको रहेछ। अब यदि यो डेटमा यो 50 नभएर यो 40 पिस बिक्री भएको थियो भने हामी यहाँनिर चाहिँ 40 इन्टर गर्छौँ र यतापट्टि पिभट टेबलमा जान्छौँ। अब यहाँ जाँदाखेरि चाहिँ कुनै चेन्ज भएको देखिँदैन। जस्तै यो बुटवल छ, सिजिटिभी छ, 50 पिस नै देखाइरहेको छ। यस्तो कन्डिसनमा चाहिँ हामीले त्यहाँनिर जुन भ्यालु चेन्ज गरिसकेको छौँ त्यसलाई चाहिँ यहाँ अपडेट गराउनको लागि एनालाइजमा गएर यो डेटा लेखेको ग्रुप अन्तर्गतको रिफ्रेसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभएपछि बल्ल यहाँनिर चेन्ज हुन्छ। हामीले उतापट्टि चेन्ज गरेको कुरा बल्ल यहाँनिर अपडेट गराइदिने काम गर्छ यो रिफ्रेसले चाहिँ। त्यसपछि यो चेन्ज डेटा सोर्स भन्ने छ। यो भनेको चाहिँ यदि तपाईँले यो डेटाको सोर्स अर्थात् हामीले अहिले यो सेल्स रिपोर्टबाट बनाइराखेको छौँ, यदि यसको डेटाको सोर्स चाहिँ अन्य फाइलबाट ल्याउनु पर्ने भयो भने चेन्ज डेटा सोर्समा क्लिक गर्छौँ र यहाँबाट चाहिँ हामीले त्यो डेटालाई तान्न सक्छौँ। त्यसको लागि युज गर्छौँ यो।
त्यस्तै गरी अर्को यो क्लियर भन्ने अप्सन छ। यो क्लियरमा चाहिँ दुईटा अप्सन हुन्छ, क्लियर अल र क्लियर फिल्टर्स भन्ने हुन्छ। यो भनेको चाहिँ यो क्लियर अल गर्नुभयो भने हामीले यहाँ जति पनि काम गरेको छौँ यो पिभट टेबलमा ती सबैलाई हटाएर इनिसियल फेजमा पुर्याइदिने काम गर्छ। जस्तै मैले गरेर देखाउँछु, क्लियर अलमा क्लिक गरिदिनुहोस्। हामीले फर्स्टमा केही पनि नगर्दा जे कन्डिसनमा थियो त्यही कन्डिसनमा पुर्याइदिने काम गर्छ क्लियर अलले। मैले अन्डु गरेँ यसलाई। त्यस्तै गरी क्लियरमा अर्को अप्सन भनेको क्लियर फिल्टर्स भन्ने छ। यो क्लियर फिल्टर्स भनेको चाहिँ यदि तपाईँहरूले यसमा कुनै फिल्टर लगाउनु भएको छ भने तिनीहरूलाई क्लियर गर्ने काम गर्छ। जस्तै यहाँनिरबाट मैले केही फिल्टर लगाउँदैछु, जस्तै यो डेटमा को मात्रै हामीले चाहिँ हेर्न खोज्यौँ। यहाँ अहिले हामीले फिल्टर लगाएको छौँ। अब यो फिल्टरलाई क्लियर गर्नुपर्ने भयो भने चाहिँ के गर्छौँ त, हामी पिभट टेबलमा बस्छौँ, एनालाइजमा जान्छौँ, क्लियरमा गएर क्लियर फिल्टर्समा क्लिक गर्छौँ। त्यो गर्ने बित्तिकै हामीले लगाएको फिल्टरलाई मात्रै क्लियर गर्ने काम गर्छ यसले। त्यसपछि अर्को अप्सन भनेको सेलेक्ट भनेर रहेको छ। यो सेलेक्टमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सनहरू हुन्छ, जसमा चाहिँ इन्टायर पिभट टेबललाई सेलेक्ट गर्नको लागि यसमा क्लिक गर्न सक्छौँ। इन्टायर पिभट टेबलमा क्लिक गर्नुभयो भने यो सबै सेलेक्ट हुन्छ। अब त्यसपछि चाहिँ सेलेक्टमा गएर तपाईँले अब कुनै स्पेसिफिक सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै लेभल सेलेक्ट गर्ने हो भने लेभलमा क्लिक गरिदिनुहोस्, यसले लेभललाई मात्र यसरी सेलेक्ट गर्ने काम गर्छ। त्यस्तै गरी सेलेक्टमा गएर अर्को अप्सन भ्यालुजमा क्लिक गर्नुभयो भने यसले भ्यालुलाई मात्र यसरी सेलेक्ट गर्ने काम गर्छ। अर्थात् यी जति पनि अप्सनहरू भनेको छन् यिनीहरू भनेको चाहिँ सेलेक्टको लागि युज गर्छौँ हामी। त्यस्तै गरी अर्को अप्सन भनेको छ मुभ पिभोट टेबल भनेर। यो भनेको चाहिँ यो हामीले अहिले काम गरिरहेको लोकेसनबाट यो पिभोट टेबललाई अन्य ठाउँमा मुभ गराउनु पर्ने कन्डिसन आयो भने युज गर्ने हो। जस्तै मुभ पिभोट टेबलमा क्लिक गर्छौँ र यसमा क्लिक गरिसकेपछि एक्जिस्टिङ वर्कसिटकै कुनै लोकेसनमा मुभ गराउन चाहनुहुन्छ भने एक्जिस्टिङ वर्कसिट गर्छौँ। यहाँ सेलेक्टमा गएर कुनै एउटा सेलमा गएर क्लिक गर्नुभयो भने त्यो सेल सेलेक्ट हुन्छ र ओकेमा क्लिक गर्नुभयो भने त्यो लोकेसनबाट चाहिँ यो पिभोट टेबल बस्ने हुन्छ। यदि नयाँ वर्कसिटमा लानु चाहनुहुन्छ भने न्यू वर्कसिट गर्नुहोस् र ओकेमा क्लिक गरिदिनुहोस्। यसरी चाहिँ हामी पिभोट टेबललाई चाहिँ समराइज गर्ने, यसलाई एरेन्जिङ गर्ने कामहरू लगायतका यी विभिन्न अप्सनहरू युज गरेर चाहिँ हाम्रो पिभोट टेबल बनाउने काम गराउन सक्छौँ। ओके, मैले आजको भिडियोलाई यतिमै इन्डिङ गरेँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र नयाँ भिडियोको जानकारीको लागि निफ्टी बिट्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। Thank you.